एकजना काङ्ग्रेसका मान्यज्यूले त रविको सातो खाए।
आज यो मुलुकमा कोही चर्चाको विषय छ भने आज जीबी राई नै चर्चाको विषय हुनुहुन्छ। कसैलाई म दोष लाउने पक्षमा छैन। जीबी राई किन चर्चित हुनुभयो भने सहकारीबाटै चर्चित हुनुभयो र गोर्खा मिडियाबाटै चर्चित भएर आउनु भएको छ जीबी राई। हाम्रै माननीय गृहमन्त्रीजीले के भन्नुभयो भने 2080 चैत्र 10 गते जीबी राई आकाश हो कि पातल हो समातेर ल्याउँछु भन्नुभयो उहाँले। गृहमन्त्रीजी यो कुरा याद छ कि छैन? मैले मितिसम्म भनेको छु। कहाँ गयो त आज जीबी राई? तपाईँलाई थाहा छ कि थाहा छैन? त्यसको ठिक 50 दिनपछि 2081 वैशाख 29 गते तपाईँले भन्नुभयो, भरतपुर विमानस्थलमा भन्नुभयो जीबी राईलाई अघिल्लो सरकारले भगाएको हो। को प्रधानमन्त्री? सम्माननीय पुष्पकमल दाहाल हुनुहुन्छ। को गृहमन्त्री? माननीय नारायण काजी नै हुनुहुन्छ, तपाईँको अगाडि हुनुहुन्छ। आज कसरी भगाउनु भयो कि भएन अगाडिको सरकारले? आज त्यसको दोष कसले लिने? समयमा 50 दिनपछि तपाईँले भाषा फेर्नु भएको छ। यस्तै तरिकाले मुलुक चल्छ, यही तरिकाले गृह मन्त्रालय चल्छ, यही तरिकाले मुलुक हाँक्न तपाईँहरूले सक्नुहुन्छ? फेक भन्छ भने त मलाई थाहा छैन, तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई। त्यसमा पनि तपाईँले के भन्नुभयो भने मुटु सिंहको जस्तो हुनुपर्छ, फिस्टाको होइन भनेर भन्नुभयो। शब्दमा गडबड छैन। म तपाईँलाई भन्न चाहन्छु तिनवटा फाइल के हो मलाई भन्नुपर्छ। आज म भन्छु तिनवटा फाइल, ती तिनवटा फाइल कुन कुन फाइल हुन् ल भन्नुहोस्, ल भन्नुहोस्। तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु किन ढिलो गर्नुभएको छ फाइल खोल्नु? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो। के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले? के भन्नुहोस् कि म सिंह हुँ, म सुतिराखेको छु अहिले भन्नुहोस्। उठेपछि जे पनि गर्छु भन्नुहोस्, जे पनि गरेर देखिहाल्नु पनि ताकत छ। तिनवटा फाइल कसको हो, कुन कुन नेताको हिक्मत छ, त्यो कुरा पनि मैले भनिदिनु पर्ने भने मलाई केही लाज छैन, मलाई छैन। यो मुलुकको संसद भएका कारणले मैले भन्नुपर्ने अवस्था छ। तपाईँले निर्मलाको पत्ता लगाउँछु भन्नु उनीहरू, तपाईँले 79मा तपाईँले पहिलो निर्णय गर्नुभयो, पत्ता लगाउनु भयो र छानबिन गर्नुहोस्। तपाईँ पाए बधाई दिउँला। गिरिबन्धु टी स्टेटको छानबिन गर्न तपाईँको सिंहको मुटु छ, सक्नुहुन्छ त्यसमा तपाईँले। त्यसैले केन्टलमेन्टको घोटालाको बारेमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ, तपाईँ ओम यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ।
हृदयराम थामीज्यू, तपाईँलाई सम्झना होला, माफ गर्नुहोला, बितेर जानुभयो। रामहरि ढुङ्गेल जो सादगी नेता हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, तपाईँको पुरानो यारी दोस्ती थियो। चिया खान आउँदा तपाईँसँग कैयौँ कुराहरू भएको थिए। त म तपाईँलाई उहिलेदेखि चिन्दछु, तपाईँ पुरानो सांसद पनि हो। राज्यले तपाईँको लागि लाखौँ लाख खर्च गरिसकेको छ, तपाईँको तलब भत्ताको लागि सायद करोड खर्च गर होला, तपाईँमाथि त्यति धेरै लगानी गरेका छ। तपाईँ सार्वजनिक लेखा समितिको सभापति पनि हुनुभयो, जो मन्त्री सभाको पद हो। त तपाईँले चाहिँ यो देशमा के गर्नुभयो त? आज आएर तपाईँले कुन शीत निन्द्रा तोड्नुभयो? तपाईँ कसरी कुम्भकर्ण निन्द्राबाट बिउजिनुभयो? लक्ष्यदार भाषण गरेर संसदमा टिआरपी बटुल्न त सजिलो होला, क्षणिक लोकप्रियता बटुल्न सजिलो होला। रवि लामिछानेजी, यो च्यालेन्ज स्वीकार गर्नुहोस्, तिनवटा होइन, तपाईँ दर्जन फाइल खोल्नुहोस्। के के थाहा छ? उहाँ कति निर्लज्ज हुनुहुन्छ। उहाँले नेपाली काङ्ग्रेस सम्बन्धित भएको कुनै पनि फाइलको विषयमा कुराकानी गर्नुभएको छैन। नेपालका सबै कल कारखाना बेचेर खाने, कौडीको दाममा बेचेर खाने को? नेपाली काङ्ग्रेस। गण्डक सम्झौतादेखि सबै खाले राष्ट्रघाती टनकपुर लगायतका सन्धि सम्झौता गर्ने को? नेपाली काङ्ग्रेस। अनि यो देशमा कर्पोरेट क्यापिटलिजम, क्रोनी क्यापिटलिजम, नव उदारवादको प्रयोगशालाको रूपमा यो देशलाई दग्ध बनाउने को? नेपाली काङ्ग्रेस। के उहाँले गगन थपा 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेको विषय, नक्कली किसान बनेको विषय अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्ति प्रकरणमा भएको खेलोफड्कोको विषयमा फाइल खोल्न भन्नुभयो। जति पनि फाइलको नाम लिनुभयो, के टेरामिक्सको अथवा लाउडाको वाइट बडीको कुरा उहाँले गर्नुभयो? त्यसकारण उहाँहरूले जे जे भन्नुभएको छ ल ठिक छ, खोल्ने, किन नखोल्ने? सब फाइल खोल्ने, एक एक फाइल खोल्छ, खोल्नुपर्छ। यो देशको बर्बादीको सबभन्दा ठुलो कारण भनेको नेपाली काङ्ग्रेस हो, जसले हजारौँ हेक्टर जमिन मिचिँदा पनि चुइक्क बोल्दैन। उहाँहरूको आवाज हिजो किन धिमा हुन्थ्यो, आज किन उच्च गतिमा? आफूभन्दा जुनियर आफ्नो पार्टीको महामन्त्रीलाई खुसी बनाउन वा शेरबहादुर दाईको चाकडी पुर्याउन उहाँले बोल्नुभयो होला, माफ गर्नुहोला। तपाईँको यो अभिव्यक्ति पुरै पूर्वाग्रही छ। अब गृहमन्त्रीज्यू एक्लै फाइल खोल्न सक्ने अवस्थामा हुनुहुन्छ हो। उहाँले हिजो अलिकति राज्य प्रशासन, सत्ता शासनको त्यति भ्याउ नपाउँदा, भित्र गएर नबुझ्दा यी कुराहरू भन्नुभयो।
तर उहाँले एउटा कुरा के छिट्टै स्वीकार गर्नुभयो भने, जो मैले पटक पटक भनेको थिएँ, सरकारमा पुग्नु र शासन सत्तामा पुग्नु फरक कुरा हो। सत्ता, state power comes from barrel of the gun भनेर माओ सेतुङले सम्पूर्ण सत्ता कब्जा गरे हो नि त। रवि लामिछानेजीले सम्पूर्ण सत्तामा पहुँच पुर्याउनु भएको छ।
सत्ता त हाम्रो हातमा रहन्छ भन्दै हुनुहुन्छ।
हो, शासन सत्ता र सरकार फरक हो। भावुक ढङ्गले फिल्मी तरिकाले यो स्टेटमेन्ट दिनुभयो, तिनवटा फाइल खोल्छु आदि इत्यादि। ए बाबा, रविजीलाई अहिले कार्यकारी बनाइदिनुहोस् त, ल उहाँलाई देशको कार्यकारी प्रमुख बनाइदिने एब्सोल्युट पावर दिनु भने उहाँले खोल्नुहुन्छ। फाइल खोल्ने कुरा उहाँको उसले हुन्छ। तपाईँलाई म भन्छु, उहाँले गिरफ्तारीको तयारी गरेका दर्जनौँ मान्छेलाई प्रधानमन्त्रीले गिरफ्तार हुन दिनुभएको छैन। प्रहरीको भ्यान बिच बाटोबाट फर्किएको छ। यो कुरा हामी किन भनौँ हो त?
हो र प्रहरीको भ्यानै बिचबाट।
तेरिका पक्राउ पुर्जी लिएर गएको प्रहरीको भ्यान, आइजीको फोन, जस्तो आइजी साहबलाई प्रधानमन्त्रीले आदेश दिनुभयो होला, त्यसपछि फर्क्यो।
बहुचर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
रवि लामिछानेको पक्षमा यहाँले कन्टिन्युसली बोल्दै आइरहनु भएको छ, तर आज संसदमा देख्नुभयो नि सर, एकजना काङ्ग्रेसका मान्यज्यूले त रविको सातो खाए। आफैले आफैले चाहिँ जीवी राईलाई आकाशमा भए नि पातालमा भए नि खोज्छु भनेको, खोइ त खोजेको अहिलेसम्म भनेर उहाँले भन्नुभएको छ। हृदयराम थामी सायद उहाँको नाम होइन। अनि त्यस्तै गरी उहाँले के भन्नुभएको छ भने 3वटा फाइल खोल्यो भने यो देशका सबै नेताहरू जेलमा हुन्छन् भन्नुहुन्थ्यो। त्यो 3वटा फाइल खोल्न केले रोक्यो, ल खोल्नुहोस् न त 3वटा फाइल भनेर उहाँले 3वटा फाइलको नामै भन्नुभएको छ होइन। एउटा निर्मला हत्या प्रकरण, एउटा गिरिबन्धु, अर्को चाहिँ क्यान्टोनमेन्ट घोटाला प्रकरण भन्नुभएको छ। अनि उहाँले जस बडो कडा शब्द हेर्नुभयो कि नै, हेर्नुहुन्छ एकछिन
होइन, ठिक छ, हेरौँ त।
त्यसलाई प्ले गर्नुलाई
तपाईँले भन्नुभयो 3वटा फाइल खोल्यो भने यो मुलुक, म तपाईँकै भाषा प्रयोग गरिरहेको छु त्यसका लागि सरी, 3वटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, सांसदमा हुँदैनन् भन्नुभयो तपाईँले। तपाईँले भनेको तपाईँले होइन भने मसँग यही मोबाइलमा होला रेकर्ड राखेको छु, तर के भने के अहिलेको के भन्छ डिप फेक भन्छ भने त मलाई थाहा छैन, तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई। त्यसमा पनि तपाईँले के भन्नुभयो भने मुटु सिंहको जस्तो हुनुपर्छ, फिस्टाको होइन भनेर भन्नुभयो। शब्दमा गडबड छैन। म तपाईँलाई भन्न चाहन्छु 3टा फाइल के हो मलाई भन्नुपर्छ तपाईँ। म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हो, तपाईँले मलाई बताइदिनुपर्छ। आज म भन्छु 3टा फाइल, ती 3टा फाइल कुन कुन फाइल हो ल भन्नुहोस्, ल भन्नुहोस्। तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु किन ढिलो गर्नुभएको छ फाइल भन्नु? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो, के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले? के भन्नुहोस् कि म सिंह हुँ, म सुतिरहेको छु अहिले भन्नुहोस्। उठेपछि जे पनि गर्छु भन्नुहोस्, जे पनि गरेर देखिहाल्नु भयो। तपाईँहरूका क्रियाकलाप योभन्दा अगाडि तपाईँले देखिसक्नुभयो। आज त्यो परिस्थिति के हो त्यसलाई पनि भन्नुहोस्। म भन्छु तपाईँ कसलाई धम्क्याइरहनु भएको छ? मलाई लाग्छ तपाईँ सत्तामा बसेका त तपाईँले सल्लाह गर्नुभएको छ। तपाईँले धम्काएको काङ्ग्रेसलाई होला भन्ने मेरो अनुमान छ। अलिअलि म बुझ्न सक्छु। माननीय रवि लामिछानेले नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूलाई लक्षित गरी दिएको अभिव्यक्तिको छानबिन, अनुसन्धान र विषय प्रमाणित गरेर देखाउन नेपाली काङ्ग्रेस खुला रहेको यो बैठक छहर गर्दछ।
अलिकति
ल नेपाली काङ्ग्रेसले भन्यो आफूले, ल ताकत छ, तिनवटा फाइल कस्तो हो, कुन कुन नेताको हिम्मत छ, त्यो कुरा पनि मैले भनिदिनु पर्ने भने मलाई केही लाज छैन, मलाई छैन। यो मुलुकको सांसद भएका कारणले मैले भन्नुपर्ने अवस्था छ। तपाईँले निर्मलाको पत्ता लगाउँछु भन्नुहुन्न, तपाईँ जब तपाईँले 79मा तपाईँले पहिलो निर्णय गर्नुभयो, पत्ता लगाउनुभयो, ल छानबिन गर्नुहोस्, तपाईँ बधाई दिउँला। गिरिबन्धु टी स्टेटको छानबिन गर्न तपाईँको सिंहको मुटु छ, सक्नुहुन्छ त्यसमा तपाईँले। त्यसैले क्यान्टोनमेन्टको घोटालाको बारेमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ, तपाईँ ओम यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई भन्छु यो अवस्था मुलुकको हो। जहाँसम्म आज वास्तवमा चर्चाकै विषय गरौँ गृहमन्त्रीजीको पनि।
यति नै हो सर। हेर्नुभयो नि त, अब उहाँले त कडा दिनुभयो होइन, सिंहको मुटु भएको गृहमन्त्रीज्यूले छानबिन गर्न किन सकिरहनु भएको छैन, फाइल खोल्न किन सकिरहनु भएको छैन भन्ने उहाँको आशय थियो होइन। के भन्न चाहनुहुन्छ पुण्य सर?
पहिलो कुरो त मैले रविजीको विषयमा पोलिटिकल डिफेन्स गर्ने भन्दा पनि, किनभने उहाँकै पार्टीको प्रवक्ता छन्, उहाँकै पार्टीका वरिष्ठ नेता छन्, तिनले गरून्। तर मैले एउटा एज अ अब्जर्भर अर्थात् स्वतन्त्र पर्यवेक्षकको रूपमा र नेकपा एमालेको आँखाबाट एउटा कोलिएसन पार्टनरको बारेमा भनेका कुराहरूको विषयमा मेरो ध्यान आकर्षण भयो। हृदयराम थामीज्यू, तपाईँलाई सम्झना होला, माफ गर्नुहोला, बितेर जानुभयो रामहरि ढुङ्गेल जो सादगी नेता हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, तपाईँको पुरानो यारी दोस्ती थियो। चिया खान आउँदा तपाईँसँग कैयौँ कुराहरू भएको थिए। त म तपाईँलाई उहिलेदेखि चिन्दछु, तपाईँ पुरानो सांसद पनि हो। राज्यले तपाईँको लागि लाखौँ लाख खर्च गरिसकेको छ, तपाईँको तलब भत्ताको लागि सायद करोड खर्च गर होला, तपाईँमाथि त्यति धेरै लगानी गरेका छ। तपाईँ सार्वजनिक लेखा समितिको सभापति पनि हुनुभयो, जो मन्त्री सभाको पद हो। त तपाईँले चाहिँ यो देशमा के गर्नुभयो त? आज आएर तपाईँले कुन शीत निन्द्रा तोड्नुभयो? तपाईँ कसरी कुम्भकर्ण निन्द्राबाट बिउजिनुभयो? लक्ष्यदार भाषण गरेर संसदमा टिआरपी बटुल्न त सजिलो होला, क्षणिक लोकप्रियता बटुल्न सजिलो होला। रवि लामिछानेजी, यो च्यालेन्ज स्वीकार गर्नुहोस्, तिनवटा होइन, तपाईँ दर्जन फाइल खोल्नुहोस्, के के थाहा छ? उहाँ कति निर्लज्ज हुनुहुन्छ। उहाँले नेपाली काङ्ग्रेस सम्बन्धित भएको कुनै पनि फाइलको विषयमा कुराकानी गर्नुभएको छैन। नेपालका सबै कल कारखाना बेचेर खाने, कौडीको दाममा बेचेर खाने को? नेपाली काङ्ग्रेस। गण्डक सम्झौतादेखि सबै खाले राष्ट्रघाती टनकपुर लगायतका सन्धि सम्झौता गर्ने को? नेपाली काङ्ग्रेस। अनि यो देशमा कर्पोरेट क्यापिटलिजम, क्रोनी क्यापिटलिजम, नव उदारवादको प्रयोगशालाको रूपमा यो देशलाई दग्ध बनाउने को? नेपाली काङ्ग्रेस। के उहाँले गगन थपा 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेको विषय, नक्कली किसान बनेको विषय अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्ति प्रकरणमा भएको खेलोफड्कोको विषयमा फाइल खोल्न भन्नुभयो। उहाँले जति पनि फाइलको नाम लिनुभयो, के टेरामिक्सको अथवा लाउडाको वाइट बडीको कुरा उहाँले गर्नुभयो? त्यसकारण उहाँहरूले जे जे भन्नुभएको छ ल ठिक छ, खोल्ने, किन नखोल्ने? सब फाइल खोल्ने, एक एक फाइल खोल्छ, खोल्नुपर्छ। यो देशको बर्बादीको सबभन्दा ठुलो कारण भनेको नेपाली काङ्ग्रेस हो, जसले हजारौँ हेक्टर जमिन मिचिँदा पनि चुइक्क बोल्दैन। उहाँहरूको आवाज हिजो किन धिमा हुन्थ्यो, आज किन उच्च गतिमा? त्यसैले मलाई जहाँसम्म लाग्छ आफूभन्दा जुनियर आफ्नो पार्टीको महामन्त्रीलाई खुसी बनाउन वा शेरबहादुर दाईको चाकडी पुर्याउन उहाँले बोल्नुभयो होला, माफ गर्नुहोला। तपाईँको यो अभिव्यक्ति पुरै पूर्वाग्रही छ। अब गृहमन्त्रीज्यू एक्लै फाइल खोल्न सक्ने अवस्थामा हुनुहुन्छ हो। उहाँले हिजो अलिकति राज्य प्रशासन, सत्ता शासनको त्यति भ्याउ नपाउँदा, भित्र गएर नबुझ्दा यी कुराहरू भन्नुभयो। तर उहाँले एउटा कुरा के छिट्टै स्वीकार गर्नुभयो भने, जो मैले पटक पटक भनेको थिएँ, सरकारमा पुग्नु र शासन सत्तामा पुग्नु फरक कुरा हो। सत्ता, state power comes from barrel of the gun भनेर माओ सेतुङले सम्पूर्ण सत्ता कब्जा गरे हो नि त। रवि लामिछानेजीले सम्पूर्ण सत्तामा पहुँच पुर्याउनु भएको छ।
सत्ता त हाम्रो हातमा रहन्छ भन्दै हुनुहुन्छ।
हो, शासन सत्ता र सरकार फरक हो। सरकार भनेको तपाईँको जागिर हुन सक्छ।
अब अहिले हेर्नु न, आइजिपी साहबले चाहिँ उहाँले भनेको कुरा मान्नु भएको छैन भनेर उहाँ आइजिपी चेन्ज गर्ने मुडमा हुनुहुन्छ। तर प्रधानमन्त्रीज्यूले के भनिदिनु भयो, ढुक्क भएर काम गर्नुहोस् है, तिनटै आइजिपी चाहिँ यहाँ केही पनि चेन्ज हुँदैन भनेर उहाँले बोल्नु भएको छ।
यसमा रविजीको खासै दोष छैन। रविजीको सिर्फ यति कुरामा विकनेस हो कि उहाँले राज्य प्रणाली सम्पूर्ण रूपमा नबुझेर भावुक ढङ्गले फिल्मी तरिकाले यो स्टेटमेन्ट दिनुभयो, तिनवटा फाइल खोल्छु आदि इत्यादि। ए बाबा, रविजीलाई अहिले कार्यकारी बनाइदिनुहोस् त, ल उहाँलाई देशको कार्यकारी प्रमुख बनाइदिने एब्सोल्युट पावर दिनु भने उहाँले खोल्नुहुन्छ। अब तपाईँलाई कैलाश सिरैयाको उदाहरण दिन्छु। तपाईँकै टेलिभिजनमा आएर मैले सुरुमै भने होइन, रविजीको अधिकार त्यति मात्रै हो जति उहाँले जारी भएको पक्राउ पुर्जी अन्तर्गत फलानालाई समात्नु भन्ने आदेश दिन सक्नुहुन्छ। छोड्ने कुरो पनि उहाँको हातमा थिएन, किनभने अदालतको आदेशअनुसार अब प्रहरीको हाई कमान्डले प्रधानमन्त्रीको राय मसुरा अनुसार हाजिरी जवानीमा छोडिदियो, किनभने कैलाश सिरैया भनेको देशी विदेशी शक्ति केन्द्रसँग सालनाल जोडिएको एक शक्तिशाली टाइकुन, उहाँको केही सिप लागेन। अब जहाँसम्म फाइल खोल्ने कुरा उहाँको उसले हुन्छ, तपाईँलाई म भन्छु उहाँले गिरफ्तारीको तयारी गरेका दर्जनौँ मान्छेलाई प्रधानमन्त्रीले गिरफ्तार हुन दिनुभएको छैन। प्रहरीको भ्यान बिच बाटोबाट फर्किया छ। यो कुरा हामी किन भनौँ हो त?
हो र प्रहरीको भ्यानै बिचबाट
तेरिका पक्राउ पुर्जी लिएर गएको प्रहरीको भ्यान, आइजीको फोन, जस्तो आइजी साहबलाई प्रधानमन्त्रीले आदेश दिनुभयो होला, त्यसपछि फर्क्यो। र रविजीले अथवा तपाईँ हामीले एउटा भ्रम के पाल्नु हुँदैन भने,
भनेपछि नाम मात्रको मात्रै गृहमन्त्री पो हुँदो रहेछ नि यो देशमा त।
होइन, यो देशमा नि 2046 सालपछि तपाईँलाई म सिधा भनिदिन्छु, 2046 सालपछि क्षणिक अवधि नै सही शासन सत्ता कसले चलाए भन्ने तपाईँले उत्तर खोज्नु भने केही सीमित मान्छेको नाम फेला पार्नुहुन्छ। एउटा गिरिजाप्रसाद कोइराला, नेगेटिभै सहे गिरिजाप्रसाद कोइरालाले अटोक्रेटिक तरिकाले शासन सत्ता चलाउनु भयो। सम्पूर्ण सत्ता हातमा लिनको लागि पहिला उहाँले कर्मचारीमा पाँडे पजनी गर्नुभयो। हजारौँ हजार कर्मचारीलाई पूर्वाग्रहको आधारमा कोही पञ्चायत समर्थक कोही वामपन्थी भनेर जाहिर खोसुवा गर्नुभयो र कर्मचारी तन्त्रलाई आफ्नो लाचार छाया बनाउन उहाँले कोसिस गर्नुभयो। नम्बर एक, त्यसमा एक हदसम्म कुख्याति नै सही उहाँले सफलता हासिल गर्नुभयो। पहिलो पाँडे पजनी त्यहाँबाट भयो। कृष्णप्रसाद भट्टराईजी आदर्शको कारण उहाँले शासन सत्तामा बसे पनि उहाँले न धेरै एकदमै महान काम गर्न सक्नुभयो न नराम्रो गर्नुभयो। उहाँ एउटा सेरेमोनियल हेड हुनुभयो। अनि मनमोहन अधिकारीजीले आदर्श राज्य चलाउनु भयो, जसलाई आइडियल स्टेट भनिन्छ। प्लेटोको आइडियल स्टेट अनुसार उहाँले एउटा आदर्शवादी प्रधानमन्त्रीको रूपमा गर्नुभयो, कसैलाई नचिडाइकन केही राम्रा कामहरूको थालनी गर्नुभयो। 9 महिना टिको सरकार गएको। अनि सम्पूर्ण सत्ता हातमा लिएर सेनापति प्रकरणमा भाले पल्टिएर यो देशमा किमजोङ उन स्टाइलले शासन गर्न खोज्ने व्यक्ति हुनुहुन्थ्यो प्रचण्ड। प्रचण्डजी झन्डै झन्डै ज्यान जोगाउन मुस्किल पऱ्यो त्यतिखेर। उहाँलाई अब पुजारी काण्ड, कटुवाल काण्ड आदि इत्यादि काण्डले रसातलमा पुर्याएर 65 सालमा सत्ताबाट घोक्रे ठ्याक लगाएको प्रचण्डलाई बहिर्गमन हुन कति साल कुर्नु पर्यो भन्नाले 73 सालमा, 74 सालमा, बल्ल बल्ल 73 सालमा उहाँले प्रधानमन्त्रीको रूपमा फिर्ती सवारी गर्न पनि कति पापड बेल्नु पर्यो, कति नट बल्टु कस्नु पर्यो, कतिवटा शक्ति केन्द्र मिलाउनु पर्यो, कति चोचोमोचो मिलाउनु पर्यो, कतिवटा शक्ति केन्द्र गुहार्नु पर्यो, कहाँ कहाँ लम्पसार पर्नु पर्यो, कहाँ कहाँ बाबा की दुवाई भन्नु पर्यो, त्यसको हिसाबै छैन। त्यसपछि कसैले स्वीकारुन् नस्वीकारुन्, लोकतन्त्रपछि एक मात्र शासन सत्ता चलाउन सक्ने मान्छे केपी शर्मा ओली। उहाँले शासन सत्ता चलाएकै हुनाले महान कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा जारी गर्ने, पारवहन सन्धि गर्ने, बिआरआईमा सिग्नेचर गर्ने आदि इत्यादिमा ब्रेक थ्रु गर्नुभयो। अब त्यसपछि अहिले प्रचण्डजीले पनि लगभग उहाँले शासन सत्ता सम्पूर्ण रूपमा चलाउन नसके पनि अर्ध सत्ताको अभ्यास गर्नुभएको छ। भन्नुभएको मतलब हिजोभन्दा ज्यादा बढी उहाँले कर्मचारी तन्त्रमा होल्ड गर्नुभयो।
अहिले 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 सेयरिङ बेसिसमा गएको छ भनौँ न, एकलौटी छैन सेयरिङ।
तपाईँ शासन सत्ता चलाउन नि सेयरिङ बेसिसमा, तर अब एउटा कुरा के हुन्छ भने तपाईँले शासन सत्ता चलाउन कि त सूर्यबहादुरको जस्तो चाणक्य खुबी चाहियो। सूर्यबहादुरले जहिले पनि आफू कमजोर, व्यक्तिगत रूपमा सूर्यबहादुर कमजोर थिएनन्, तर साङ्गठनिक रूपमा साह्रै कमजोर पार्टी थियो नि। कहिले पनि उनले बहुमत सरकारको नेतृत्व गर्ने सपनामा पनि सोच्न सक्दैन थियो। पञ्चायतकालमा राजाको प्रधानमन्त्री थिए, यसै पावर एक्सर्साइज गर्न गाह्रो थियो, सम्पूर्ण सत्ता राजाको हातमा थियो। अब बहुदल आइसकेपछि त्रिसङ्घको सरकारको, काङ्ग्रेस सहितको सरकारको अथवा राजाको निगाहमा बक्स भएको सरकारको उनी प्रधानमन्त्री, तर सूर्यबहादुरले काम निकाल्थे। कसरी भने उनी नबोलेरै काम फत्ते गर्थे। हिन्दुस्तान भारतसँग उनको सुमधुर सम्बन्ध, कर्मचारी तन्त्रमा गहिरो पकड। त्यही भएर डाक्टर तुलसी गिरीले इधरको फाइल उधर गर्ने खरदार मुखिया टाइपको प्रधानमन्त्री भन्थे रे के उनलाई। त सूर्यबहादुर थापाले काम कसरी लिन सके भने कर्मचारी रिझाएर। रविजीमा के भयो, वात्त आउनुभयो। अहिले भ्लादिमिर जेलेन्स्कीलाई चिटचिट पसिना निस्किएको छ नि। शासन सत्ता चलाउनको लागि त कि तपाईँसँग यस्तो बेजोड करिस्मेटिक व्यक्तित्व हुनु पर्यो, निर्दाग छवि के। अब रविजीलाई काहीँ न काहीँ कन्ट्रोभर्सीमा जोडे नि त, अब मेबी भविष्यमा हुनसक्छ त्यो पनि, अहिलेको कन्टिन्युटी गयो भने it may possible.
बालन जस्तो, बालन जस्तो।
कि त तपाईँसँग के हुनु, पब्लिक अथोरिटी, पब्लिकलाई एक आह्वान गर्न साथ प्रधानमन्त्रीलाई घेराउ गर्ने वा लाखौँ पब्लिक तपाईँको आह्वानमा निस्किन सक्ने, अनि तपाईँसँग पनि त्यत्तिकै साहस, शौर्य, दूरदर्शिता चाहियो, आवेशमा आएर निर्णय गर्नु भएन। कि त तपाईँ त्यो मोराल चाहियो, या त तपाईँसँग के खुबी चाहियो भने तपाईँ शक्तिशाली पदमा रहनु पर्यो प्रधानमन्त्री। त्यो पनि प्रत्यक्ष निर्वाचित भयो भने चाहिँ बरु सम्पूर्ण सत्ता तपाईँको हातमा आउन सक्छ। त्यो प्रत्यक्ष निर्वाचित होइन, कोलिएसन हो। अब यहाँनिर के छ भने केपी शर्मा ओलीज्यू बलियो प्रधानमन्त्रीको रूपमा यो बहुमतको सरकारले मात्रै उहाँलाई बनाए होइन, 72 सुशील कोइरालाको सत्ता लगत्तै उहाँ बलियो प्रधानमन्त्रीकै रूपमा उदाउनु भयो। त्यतिखेर नाकाबन्दीको फेस गर्नुभयो, मोरल इन्टिग्रिटी हाई थियो। अब रविजीको एउटा समस्या के भइदियो भने अहिले त उहाँ सरकारमा गृहमन्त्रीको जागिरै हुनुहुन्छ क्या, माफ गर्नु होला, रविजीका फ्यानहरू पनि मसँग चिनिनुहुन्छ। त्यसमा उहाँले दायाँ बायाँ गर्न नसक्ने गरी नटबल्टु कस्दिएका छन्। यता फर्क्यो अब तारे भिर छ, उता फर्क्यो नदी छ, अब कहाँ चाहिँ चल्न चटपटाउन नदिकन रविजीले बरु यसो गरे भए हुन्थ्यो क्या, एकदमै लो प्रोफाइलमा बस्ने, हाजिरी गर्ने खालको गृहमन्त्री। त्यसो गरेपछि कोही चिनिँदैनन्, कोही शत्रु हुँदैनन्, अनि लो त प्रधानमन्त्रीमा छिरेपछि ठुलो स्वरूप देखाइदिया भए हुन्थ्यो।
यो त साधारण ठानेको त कोही कोही त्यस्तो हुन्छ नि, तपाईँको जस्तो भ्लादिमिर पुटिन पनि त्यसै गरी अन्डर एस्टिमेट गरे हो नि त। एभगेनी प्रेमाको असाध्यै प्रोएक्टिभ छ, यसलाई ल्यायो भने हाम्रो विरासत उडाइदिन्छ भनेर बोरिस एल्सिनले सबभन्दा लुते मान्छे हुनसक्छ, मेरो सक्सेसर हुन्छ भनेर ल्याएको त मामुली बाँदर सम्झिएको लङ्का जलाउने हनुमान पो भएछ भने जस्तो आफ्नो विशेष हनुमान तागत देखाइदिए कि त्यो ट्रिकमा आउनु पर्थ्यो उनी, जस्तो आफ्नो फुल फेजमा शक्ति नदेख्ने उनी मिडियामा धेरै नजानी। अर्को कुरो रविजी, मैले तपाईँलाई भेट्दा एउटा कुरो भनेको थिएँ, तपाईँले नोटिस गर्नु भएन छ, तपाईँ पत्रकार सम्मेलनबाट बच्नुहोस्, पत्रकार सम्मेलनको नाउँमा हुने युट्युब सम्मेलनबाट बच्नुहोस्। याद गर्नुहोस्, नरेन्द्र मोदीले एउटै पनि पत्रकार सम्मेलन नगरेको हुनाले उनको नालायक निकम्मा सरकारले भावनात्मक कार्ड फ्याँकेर चुनाव लगभग जित्यो, जितेकै भनौँ न, बहुमत नआए पनि पहिलो पार्टी त भयो नि त। भ्लादिमिर पुटिन यसरी पत्रकार सम्मेलन गर्दैनन्, जबकि त्यहाँ डिसिप्लिनमा आधारित पत्रकार मात्रै हुन्छन्। भारतमा पनि प्रधानमन्त्रीको पत्रकार सम्मेलनमा अहिले गैरे भैरे नथु खैरे अहिलेको जस्तो जम्मै पस्दैनन्। म हिजो त्यहाँ सुन्दै थिएँ, रविजी रविजी, आइजी साहब त्यहीँ हुनुहुन्थ्यो, केही मानौ एउटा हवलदार जस्तो व्यवहार गरिरहेको थिए युट्युबरहरू, उनीहरूलाई डिग्निटीको पनि ख्याल छैन। अब माननीय गृहमन्त्रीज्यूलाई रविजी रविजी भनेका छन्, हिजो सम्झाएका छन् के मानौ युट्युबमा कराउने रवि लामिछाने जस्तो, रविजी रविजी निर्मलाका हत्यारा कहिले फेला पार्ने, यो प्रश्न सोध्छन्। रविजी त्यहाँबाट हिँड्नुहुन्छ। अब लोकलाजको पनि कुरा होला। अनि त्यसपछि एउटाले प्याच्चै भन्छ क्या त्यहाँ, त्यो मान्छे देखिन्छ, अनि तपाईँ भाग्नुभयो नि, किन भाग्नुभयो, ल हेर्नुहोस् त यो देशको सिटिङ गृहमन्त्रीलाई भाग्नुभयो भनिदिन्छन्।
ए
याद गर्नुहोला, तपाईँसँग या त यति ठुलो मोरल इन्टिग्रिटी र कमान्डिङ पावर हुनुपर्छ, तपाईँसँग यति ठुलो मोरल अथोरिटी हुनुपर्छ ताकि तपाईँ हाबी हुनुहोस्। तपाईँले सम्मेलन गर्ने भने ठुलो दान पुण्य गरिसकेपछि सम्मेलन गर्नुहोस् जहाँ तपाईँका फ्यान भक्तहरू आउँछन्, नभए तपाईँले केही स्क्रिप्टेड अन्तर्वार्ता गर्नुहोस् भनेर म भन्दिनँ। चोइसका पत्रकारहरूलाई आफ्ना कुरा दिनुहोस्। किन पत्रकार चाहियो? तपाईँले त लाइभ गरे पनि हो, पार्लियामेन्टमा तपाईँ बोलिहाल्नुहुन्छ, त्यो पनि आइहाल्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने
होइन, कामभन्दा बेसी प्रचार गर्नु भएन, किनभने बालेन शाहले त प्रचार गरेको छैन नि त। कोही कोही दौडेर पुग्छन् तर बालनको अनुहार खिच्न पाएका छैनन् नि अधिकांशले। कहिले काहीँ झुकिएर यसो त्यो बसन्तपुर स्क्वायरतिर खिच्छन् होइन, नत्र बालनको अनुहार प्रायले त्यति सस्तो तरिकाले खिच्न पाउँदैन नि। तपाईँले हेर्नु भएको छ?
मलाई थाहा छ होइन, यसमा त यो गोल्ड फिलोसफी छ नि त, गोल्ड वा डायमन्ड फिलोसफी भन्छ यसलाई। संसारमा फलाम यत्रतत्र सर्वत्र पाइएको हुनाले फलाम एउटा अमूल्य धातु हुन सक्थ्यो यदि दुर्लभ भइदिया भए, जताततै पाइने हुनाले फलामको भ्यालु भएन। हिरा दुर्लभ हुनाले त्यसमा पनि कोहिनुर हिरा 24 क्यारेटको भन्ने बित्तिकै कति महँगो छ। तपाईँ दुर्लभ हुनु पर्यो। खोजेको डिमान्ड एन्ड सप्लाई थ्योरीमा भनेकै छ नि, तपाईँ मार्केटमा जुन चिज छ्यास्यास्ती हुन्छ त्यसको मूल्य हुँदैन, जुन चिजको सप्लाई कम गरिदिनुहुन्छ त्यसको भ्यालु हुन्छ। ल रविजी मिडियामा 10 दिन हराउनुहोस् त, यहाँ कत्रो बवन्डर हुन्छ। किन आउनु पर्यो मिडियामा? मेरो उहाँलाई सुझाव के भने तपाईँले भन्नुपर्ने कुरा तपाईँको आफ्ना छँदैछन्, पार्लियामेन्ट छ, त्यसपछि तपाईँको लाइभ छ, सबै चिज छ त। अनि अर्को कुरो
मिडियाले मान्छेलाई क्या परिचित पनि बनाउने होइन, आलोचित पनि बनाउने गर्दो रहेछ क्या। अब दुर्गा प्रसाईजीलाई नै हेर्नु न, अहिले उहाँलाई पहिला हामीले चिन्दाखेरि दुईवटा नेकपाका अध्यक्षहरूलाई एक ठाउँमा राखेर मार्सीवाद खुवाउन सक्ने होइन, यो देशकै टाइकोन बिजनेसम्यानको रूपमा चाहिँ आम नेपाली जनताले चिनेका थिए। अझ कतिपयले त mafia, business mafia, medical mafia, शैक्षिक माफिया, अनेक थरी नाम पनि उपनाम दिए। अब बिस्तारै उहाँ मिडिया फ्रेन्डली हुँदै जानुभयो होइन, जनताको दुःख बोल्दै जानुभयो, बोल्दै जानुभयो। अहिले उहाँलाई मान्छेले कुन नजरले हेर्छन् तपाईँ आफैलाई थाहा छ नि
होइन यस्तो हो, त्यसको शिकार त म पनि भए हो नि त। तपाईँलाई मैले तपाईँको क्यामेरा अगाडि उभिएर आत्मालोचना गरेँ होइन, तर यथार्थको स्वीकारोक्ति
होइन। अब अहिले हेर्नु न, दुर्गा प्रसाई यसो के भन्छ, एक्सर्साइज गर्न लाए पनि खिचेकै छ, खाना खान लाए पनि खिचेकै छ, कहीँ गयो भने पनि खिचेकै छ, त्यो जे गरे पनि खिचेको छ कि। म त यस्तो लाग्छ कुन दिन आज गर्दा गर्दा पनि खिच्छन् कि जस्तो लाग्छ मलाई। त्यो मात्रै बाँकी छ जस्तो लाग्छ।
होइन, त्यो खतरा छ, त्यो खतरा छ। यसो भनिदिन सक्छन् प्रसाई सर त होइन, तपाईँ बाथरुममा पस्नुहोस्, भित्र के
आज दुर्गा प्रसाईजीले यस्तो आची गर्नुभयो, आज हेर्नुहोस् आज उहाँले यस्तो आची गर्नुभयो भनेर त्यो देखाउन मात्रै बाँकी छ कि
त्यति मात्रै बाँकी छ, त्यति बाँकी छ। अब बेडका सिनहरू ल्याउनु भएन, त्यो आपत्तिजनक भइहाल्छ होइन, पोर्नोग्राफिकल हुन्छ। मैले भन्न खोजेको कुरा तपाईँले आफूलाई कति ढाकछोप गर्ने भन्ने कुरो कमजोरी भएको मान्छेले ढाकछोप गर्ने हो। अब जस्तो
होइन। रिजर्भ बसेरै पनि प्रचारमा कमी भएको छैन बालेन शाहको होइन, बोलेरै पनि त्यति प्रचारमा आएका छैनन् अर्क साम्पाङके।
अहिले हर्क साम्पाङलाई कसरी तपाईँको एउटा कम्युनिटीले बाइपास गरेको छ हेर्नुहोस् त। हुन त उनले राम्रो काम गरिरहेका छन्, तर अब केही यो साम्प्रदायिक कुराहरूसँग रिलेट गरेर अहिले उनलाई ठ्याक्कै छायामा पारेका छन् नि।
त्यो अफवाह पनि हो। जस्तो उहाँले फेसबुकमा स्ट्याटस लेख्नुभयो, तत्काल प्रतिक्रिया दिन हतारिनु हो भनेर मान्छेले त्यसो गरेका हुन्। तर मनको सफा मान्छे हो उहाँ, एक रुपियाँ घुस खानुहुन्न, असल मान्छे हो, जातिवादी पनि होइन, यो गलत आरोप हो।
हो नि, त्यो त
धार्मिक रूपमा फलाना तिलाना ढिस्काना क्रिस्चियन पास्टर भन्छन्, त्यो पनि होइन। अस्ति स्वामी अरुण आनन्द हुन् त उनी पनि एक विवादित पात्र हुन्, गएर फुलमाला पहिराइदिए, वैदिक सनातनी परम्परा अनुसार हर्कजीले पनि लगाइदिनु भयो फुलमाला। त
उहाँले लगाइरहनु भएको छ, उहाँले सद्भाव मेन्टेन गरिरहनु भएको छ, तर एक थरी मान्छेले चाहिँ उहाँलाई देख्ने बित्तिकै अहिले शब्द शराब गर्ने गरेका छन् नि,
होइन, दुर्लभताको सिद्धान्त भन्नु न, दुर्लभताको सिद्धान्त। तपाईँलाई पनि वर्षौँ नभेटेको साथी भेटौँ भेटौँ लाग्छ नि, जस्तो केही दिन
लाग्छ नि। आज फोनै गर्नुभयो एकजना साथीले, लगभग 8-10 महिना भएछ, सधैँ बसेर चिया खाने भक्तपुरमा, म भक्तपुरबाट अलि टाढा भएँ अहिले पछिल्लो समय, त्यस पछाडि उहाँले फोन गर्दा पनि निकै खुसी लाग्यो।
भनेको मतलब के भने कुनै पनि मान्छे उही इन्दिरा गान्धीको बारेमा इमर्जेन्सीमा एउटा अफवाह फैलिएको थियो या एउटा अहिलेको भाषामा ट्रोल, त्यो बेलाको भाषामा एउटा मिथ जस्तो बनाएको थियो अरे के। एकजना बच्चाले के भनेछ भने कार्टुनै आएछ, इन्दिरा गान्धीलाई समाचार वाचिका भन्ठानेछ के। टिभी दुर्लभ थियो त्यो बेला, दूरदर्शन आउँथ्यो होइन।
ए
अनि इमर्जेन्सीको बारेमा बयान गर्न उनी 2-2 घन्टा 4-4 घन्टामा टिभीमा आउने, आइसकेपछि बच्चालाई भ्रम परेछ, अनि कहाँ टेलिभिजन समाचार वाचिका रमा सिंह जस्तै रूपमा लिनुभएको छ क्या, लिएछन्।
होइन, त्यति पर पनि नजाउँ न, अहिले नै मोदीको हेरौँ न, मोदीको चेहरा कुन चाहिँ टेलिभिजनमा आउँदैन थियो, कुन चाहिँ पत्र पत्रिकामा आउँदैन थियो होइन, गोदी मिडियाहरूका कुन चाहिँ अनलाइनमा आउँदैन थियो, तर पनि चुनाव त उहाँले मेजोरिटी ल्याउन सक्नु भएन। इभन युपीमै पनि बीजेपीले कमाल गर्न सकेन होइन। त्यता नजाउँ सर, म ब्याक टु संसदमै आएँ होइन। राजेन्द्र लिङ्गदेनजीले आज बजेट पुस्तिका नै च्यात्नुभयो भन्ने कुरा आयो, अनि उहाँले चाहिँ फेरि भौतिक पूर्वाधार मन्त्रीलाई त्यो बजेट पुस्तिका वापस दिनुभयो भन्ने कुरा आयो ज्ञानेन्द्र शाहीजीले होइन। बजेट चाहिँ फ्रेन्डली भएन, कुनै जिल्लाहरूलाई अलिक बेसी, कुनै जिल्लाहरूलाई चाहिँ अलिकति पछाडि पारियो भन्ने उहाँहरूको एलिगेसन छ क्या सर।
त्यो कुराको विरोध गर्न, प्रोटेस्ट गर्न पनि संसदीय मर्यादा र आचरण हुँदो हो नि।
हेर्नुभयो लिङ्गदेनजीले त्यो च्यात्नु भएको
हेरेँ मैले, त्यो अशोभनीय हरकत हो, अशोभनीय।
अशोभनीय हो है,
उहाँको पुरानो स्वभावको पुनरावृत्ति, उहाँभित्र एउटा हिंसक राजेन्द्र लिङ्गदेन जो वर्षौँदेखि गुम्फित भएर लुकेर बसेको छ, त्यो राजेन्द्र लिङ्गदेन जसले 2045 साल 46 साल ताका राम थापाको छातीमा छुरी घोपेर घुर्रुप्पे मारेका थिए।
उहाँले रोप्या फेरि,
अनि प्रदीप प्रसाई भन्ने एकजना महानुभाव तपाईँका इन्टरभ्यू दिनुहुन्छ, उहाँले विमर्शको लागि ब्यानर न्युज लेख्नु भएको थियो र उनको जो राम थापाको दाजुभाइ हुनुहुन्छ, राम थापा मरिसकेपछि आएर दाजुभाइ नै स्टुडियोमा आएर उहाँलाई सबै कुरो बताइदिएको थियो पत्रिकाको अफिसमा। यो त उहाँले आफैले खण्डन गर्न सक्नु भएको छैन। उहाँले कतिसम्म चाहिँ भन्नुभएको रहेछ भने त्यो वारदात घटनामा मलाई बेकार मुछे भन्नुभएको छ।
तर
म उहाँलाई ओपन च्यालेन्ज गर्छु, तपाईँ निर्दोष भएको प्रमाण तपाईँले अदालतमा पनि पेस गर्न सक्नु भएन। पछि राजनीतिक शक्ति केन्द्रको पहुँचको आधारमा मैले सुने कि कृष्ण सिटौलाले फीको लोभमा तपाईँको मुद्दा लडेर प्रभाव पारेर तपाईँलाई 2-5 वर्षपछि, 2-5 वर्ष त उहाँ थुनिएकै हो नि त्यतिखेर, यति मात्रै होइन,
अदालतबाट होइन एकछिन, अदालतबाट उहाँले उन्मुक्ति पाउनु भएको हो कि राजनीतिक उन्मुक्ति हो उहाँको?
होइन अदालतबाटै हो। जति भए अब जस्तो बालकृष्ण ढुङ्गेलकै त्यो प्रसङ्ग थियो, उहाँहरूमा के नैतिकता छैन भने माओवादीलाई हत्यारा भन्ने अधिकार कमसेकम राप्रपासँग किन छैन भने राप्रपाका नेताहरूको हात पनि रगतै लतपतिएको छ।
अदालतबाटै हो
कतिपय पञ्चायतकालीन शासकहरू छन्। प्रजापति सापकोटाको हत्या कसरी भयो राजेन्द्र लिङ्गदेनजी? त्यो चाहिँ एकजना होइन, 3-4 जना मिलेर प्रजापति सापकोटाजीलाई 44 सालतिर मारेको रहेछन्। अनि उहाँले ठुला कुरा गर्ने कटेल दम्पतिको त्यो अमूल्य करोडौँको जग्गा आज पनि अदालतमा विचाराधीन मुद्दाको रूपमा रहेको छ। तपाईँको नाममा कसरी आयो? कौडीको दाममा लिएको भनेर सेटिङ गरेर तपाईँले कसरी लिनुभयो? त्यसकारण उहाँ पनि प्रतिष्ठाको हिसाबले रसातलमा पुगिसक्नु भएको छ। यो आमाको रगतवाला यो चुड्किला हामीलाई नसुनौ के, भ्रष्टाचार र किरा परोस् भनेर टी सर्ट छाप्नेहरूले 50 लाख भ्रष्टाचार गरेर पैसा खाएछन्।
त्यो त।
अब भयो त टी सर्ट छाप्दा पैसा खान्छन् भनेपछि कसलाई किरा पर्नुपर्ने? जसले त्यो टी सर्टमा भ्रष्टाचार र किरा परोस् भनेर लेखायो नि,
पत्याउँछन् तिनीहरूलाई त के गर्ने त, चुनाव लड्दाखेरि मलाई अब पुग्यो है पैसा नपठाऊ भन्नुपर्ने अवस्था आयो नि त उनले, याद छ तपाईँलाई?
अनि अब त्यो अवस्था आउँदैन। कमसेकम राजेन्द्र लिङ्गदेनजीहरूको स्टन्टको कुनै मूल्य नै छैन, किनभने उहाँ त्यो दिन मेरो नजरमा त उहाँ कहिले पनि राजनीतिज्ञ हुनु भएन। किनभने जुन दिन राम थापाको हत्या भयो नि, त्यो दिन धरती रहेको छ। एउटा कुरा ख्याल गर्नुहोला, त्यो राम थापा जो छटपटाई छटपटाई मृत्युवरण गर्न छातीमा छुरा रोपिएको छ र खुद उनको दाइले आएर राजेन्द्र लिङ्देनले मैले नाङ्गो आँखाले देखेको, सबले देखेका छन्, ती छुरा रोपेको भनेर भनेका छन्। ल यो कुरोको विषयमा डिफेन्स गर्नुहोस् त तपाईँ। ज्ञानेन्द्र शाहीजी, तपाईँलाई म भन्न चाहन्छु, तपाईँले हत्या हिंसाका कुरा तबसम्म गर्न पाउनुहुन्न जबसम्म तपाईँको पार्टीको अध्यक्षको इतिहास खोतलिँदैन। तपाईँले एक दिन राम्रोसँग अध्ययन गर्नुहोस्। अर्को सहकारी ठगको विषयमा तपाईँले भाषणबाजी गरेको तपाईँहरूलाई सुहाउँदैन, किनभने तपाईँहरू आफ्नै पार्टीभित्र सहकारी ठगीको चार्जमा फरार भएको अभियुक्त पालेर राखेको आरोप छ। त्यसकारण यो पाखण्ड
कहाँ भागिन् त फेरि तिनी है सांसद?
अब कहाँ गइन्, कहाँ खोकिलामा गए कि के गरे, अहिलेसम्म त्यो सांसदलाई कारवाही गरेका छैनन् यिनीहरूले।
जीबी राई खै भनेर त उफ्रिन्छन् त ज्ञानबहादुर शाही।
होइन, जीबी राई, जीबी सिबी खोज्नेहरूले सिबी पनि थिए, अहिले सिबीलाई पक्रियो।
जी होइन, सिबी त पक्रिसक्यो।
जीबी सिबी जसले खोजेका छन् नि, अब सिबी खोज्नु परेन किनभने सिबिआईकै नियन्त्रणमा सिबी गइसके होइन। तर जीबी राईको खोजी गर्न तब तपाईँले पाउनुहुन्छ जब तपाईँले बस्नेत थर्की सांसदलाई पक्राएर राज्यको हवालातमा पुर्याउनुहुन्छ। अनि अर्को कुरो के रहेछ भने नि सर, लिङ्देनजीले बजेट पुस्तिका च्यात्नुभयो, उहाँको पनि सम्पत्ति चेक गरौँ, हिजो के थियो आज कस्तो छ। आखिर हुन त दुर्गा प्रसाईका कुरालाई मान्छेले फन्टुस भनिदिन्छन् कि, तर दुर्गा प्रसाईले बोलेका सबै कुरा झुटा छैनन्। आखिर आज तपाईँले भन्नुभएको छैन, कतिपयले भनेका छन्, आखिर त्यतिखेर ऊर्जा मन्त्रीको हैसियतमा उहाँले कति करोडको मालपानी पड्काउनु हो भनेर दुर्गा प्रसाईले भाषण गरे नि।
अनि मैले फन्टुस त कहाँ भनेको छु?
अब कुलमान घिसिङजी जसले उज्यालो नेपाल बनाउन योगदान दिनुभयो भनेर हामीले पनि हाई हाई गरे, दोस्रो चरणमा उहाँलाई एमडी बनाउनु पर्छ भनेर आन्दोलनमा जाँदा छुटाइ पिटाइ खाएको।
तपाईँले त धेरै चुटा भेट्नुभएको थियो।
तर आज कुलमान घिसिङकै नाममा धब्बा लाग्ने गरी अख्तियारमा उहाँले बयान दिन जाने अवस्था किन बन्दैछ, किन बन्दैछ? अरबौँ रुपियाँको खेल भनेर सुनिल प्रजापति जस्तो क्लिन छविको मान्य भक्तपुरको सांसदले किन त्यो भनिरहनु भएको छ? मलाई चाहिँ दुई पाँचजना मान्छेलाई मात्रै साँच्चै मान्ने भन्न मन लाग्छ, अरू त माग्ने जस्ता लाग्छ।
सुनिल प्रजापति होइन, उहाँ अहिले त मेयर हुनुहुन्छ, प्रेम सुवाल।
सरी, खालि मेरो दिमागमा सुनिल प्रजापति हो, प्रेम सुवालजीले क्याटेगोरिकली उठाउनु भयो नि त।
प्रेम सुवाल
हुन त एउटा कुरा के रहेछ भने नि, यो सोसियल मिडियामा अट्याक गर्छन् बिचरा। हाम्रो डाक्टर सुरेन्द्र केसीजी दुर्गा प्रसाईजीको मेडिकल कलेज घुम्न जानुभएछ। युट्युबलाई पनि राम्रै मसला मिलेछ, किनभने त्यस्तो भइदिनु भने युट्युबको लागि दसैँ आउनु सरह पनि हुँदो रहेछ।
होइन, त्यो त बिचरा उहाँले फोन गरी गरी बोलाउनु भएको, प्लेनको टिकट काटिदिएर जानुभएको नि।
ठिक छ, केही छैन। म पनि पर्सि पूर्व जाँदैछु, तर त्यहाँ बिर्तामोड घुम्न चाहिँ जान्न, त्यहाँ उहाँको मेडिकल कलेज भिजिट गर्दिनँ, म अर्कै प्रपोजको लागि जाँदैछु। त दुर्गा प्रसाईजीको मेडिकल कलेज परिसरमा गएर उहाँले आँसु झार्नुभयो। अब के कारणले झार्नुभयो बाबा हो, सुरेन्द्र केसीज्यूलाई कति अट्याक गरेको क्या। अब यो मलाई एउटा सम्झना के आयो भने
होइन, उहाँले आँसु झारेको के भने त्यति बेला जब 1.5 लाख रुपियाँ चाहिँ डाक्टर सुन्दरमणि दीक्षितले जानुस् तपाईँ इन्डिया गएर यो क्यान्सरको उपचार गराउनुहोस् भन्दाखेरि चाहिँ उहाँलाई त्यो मनमा भक्कानिएर आयो क्या।
उपचार गर्नुहोस्,
त्यस पछाडि म जस्तो 1.5 लाख दिनुभएको रहेछ।
1.5 लाख दिएर रहेछ।
डाक्टर सुन्दरमणि दीक्षित त मलाई एकदम ठिक मान्छे पो लाग्यो त अहिले आएर त। हुन त उहाँले बोलेका कुरा त सधैँ ठिकै लाग्छ होइन, तर भनौँ न एउटा डाक्टर केसी जस्तो मान्छेलाई चाहिँ तपाईँ बाँच्नुपर्छ डाक्टर साहब, तपाईँ जानुहोस् भनेर उहाँले फोन गरेर कोअर्डिनेसन गरिदिएर त्यसरी पठाउनु भएको रहेछ।
त्यो त मलाई एउटा कुरा अचम्म लागेको थियो,
अनि म बाँचेँ होइन, क्यान्सर हस्पिटल अब नेपालमा थिएन अथवा क्यान्सरको उपचार यहाँ नहुने भएर हो कि के हो, मैले बाँचेँ होइन भनेर उहाँ भक्कानी भयो। म जस्तो मान्छेले त होइन, उहाँ रुनुको कारण चाहिँ म जस्तो मान्छे त 1.5 लाख रुपियाँको लागि भौतारिनु पऱ्यो भने सर्वसाधारणको के हालत होला भन्नु त्यो चाहिँ मलाई जेन्युन लाग्यो।
होइन, मलाई एउटा सर्वसाधारणको हालत के होला त्यो ठिकै होइन, त्यो जेन्युन छ,
किनभने आज त ऊ दिनभरि म भर्खर यही वीरबाट आइरहेको छु होइन, पीडा छ होइन, मैले छोडिदिएँ त्यो कुरा।
तपाईँको पनि पीडा छ होइन। मैले त त्यसलाई कसरी साथीहरूले भिडियो काटेर यो एडिटरले लडाकुलाई डाकु, डाकुलाई लडाकु बनाइदिने रहेछन् क्या। एउटा दुर्गा प्रसाईजीको फ्यान टाइपको भिडियोग्राफी गर्ने मान्छेले भिडियो राखेको रहेछ, त्यहाँ उसले कसरी टाइटल थम्बनेल राखेछ भने नि, त्यो 1.5 लाख चाहिँ दुर्गा प्रसाईले दिएको भन्ने भावमा मलाई लाग्यो चुइया भनेर बहुप्रचारित यो दुर्गा प्रसाई जसले भूकम्प पीडितहरूलाई मद्दत गर्नु पर्ला भनेर दर्जनौँ क्यामेरा जान्छौँ भन्दा पनि भूकम्प पीडित भएको ठाउँमा अस्ति जानु भएन होइन, घर बनाइदिनु दिन्छु भन्नुहुन्छ, केही पनि गर्नुहुन्न, यो थाहा छ हामीलाई। पैसा सबभन्दा बढी चिनेकै दुर्गा प्रसाईले हो।
अनि उहाँ त्यत्तिकै 8 करोडको गाडी, 50,000 करोडको मालिक हुनुहुन्छ त भने, मर्सिडिज उहाँको घर त्यस्तो छ।
अब के के हो अब उहाँको
फेरि झापामा बस्ने घर त सामान्य रहेछ, अब यहाँ त आलिसान बङ्गला छ होइन।
ठिकै छ, उहाँ पनि फ्याङ्लो झोला बोकेर पहाडबाट आएको अर्बा माफिया भन्नुहुन्छ, कसरी अहोरात्र यत्रो कमाउनु। फेरि उहाँको डबल स्ट्यान्डर्ड हेर्नु न, सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गामा सरकारी स्वामित्व हुनुपर्छ, त्यो चिया बगान नि
तर दुर्गा प्रसाईले के व्यवसाय गरेछन् र त्यत्रो पैसा कमाएछ र हस्पिटलबाटै कमाएको त होइन होला, भैँसी पालेर कमाएको त होइन होला होइन। जस्तो सुनिल शर्मा मान्यज्यूको कुरा गर्दा त उहाँले रिक्सा चलाएर उ गर्नुभयो होइन, पछि रिक्सा चलाएर कमाउनु भयो, पछि मेडिकल कलेज खोल्नुभयो।
रिक्सा चलाएरै कमाइदिए अरे। फेरि
मेडिकल कलेज खोल्दा खोल्दा त बिरामीहरूबाट अलिअलि आइयो नि त होइन, तपाईँको विद्यार्थीबाट नै आयो नि त होइन। अब दुर्गा प्रसादजीको त फर्स्ट बिजनेस भनेको के हो मैले अलिक बुझिनँ कि सर।
होइन, यो सिधा कुरा छ नि, सुनिल शर्माजी राजनीतिक लबीमा छिर्नुभयो, नेताहरूको कालो धन थियो। प्रश्न कुरो गरिदिन्छु म यहाँ, फलाना तिलाना ढिस्काना भनेर कुरा गर्नुपर्ने कुरै छैन, यसको तार्किक खण्डन गर्नुहोस् न तपाईँहरू। जस्तो राम्ररी कतिवटाको विषयमा बहुत प्रचारित कुरा खालि घडी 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 भन्छन्, त्योभन्दा ठुलो काण्ड छ त। बलबहादुर राई बिचरा सोझो राई बुढा, उनको पिए बस्दा उहाँले जापान काण्ड कत्रो घटाउनु भयो, यो विषयमा खोजबिन गर्नुहोस् न मिडियाकर्मी साथीहरू। त्यहाँ बलबहादुर राईले उहाँलाई किन पिएबाट निकाल्नु भयो? आचरणका कुरा गर्ने, नैतिकताको कुरा गर्ने, लाज छैन। ओखलढुङ्गाबाट फ्याङ्लो झोला बोकेर आएको आज दुईवटा घर, यत्रो रेस्टुरेन्ट, यत्रो गाडी देखिने सम्पत्ति नै यति सो छ, कसरी प्रमाणित गर्नुहुन्छ? अब सुनिल शर्माको त कुरै नगरौँ। सुनिल शर्मा जम्मा जम्मी एसएलसी भन्दा बढी योग्यता उहाँको प्रमाणित हुँदैन, नामको अगाडि डाक्टर लेख्नुहुन्छ। सिआइबीले सर्टिफिकेट छानबिन गरेको थियो, कहाँ पुगेर रोकियो थाहा छैन। दोस्रो कुरो, रिक्सा चलाएर हरेक रिक्सा मजदुरले आफ्नो स्वास्नी छोराछोरीलाई आफूलाई पाल्न मुस्किल छ, उहाँले मेडिकल कलेज खोलिदिनु भयो। म नाम लिन्न, नेपाली काङ्ग्रेसभित्रै डाक्टर लेख्ने र कतिपय माओवादी नेताहरूसँग उहाँको अन्तरङ्ग सम्बन्ध हुनुको कारण के? अहिलेको अर्थमन्त्रीज्यूसँग उहाँको अति अन्तरङ्ग, अन्तरङ्ग मात्रै होइन, अति अन्तरङ्ग सम्बन्ध हुनुको कारण के? किनभने त्यतिखेर डाक्टर गिरी काण्डहरू आएका थिए, कसरी अपहरण गरियो, कसरी कामी डाँडामा लगियो, कसरी तिघ्राको मासु झारियो, कसरी मेडिकल कलेज आफ्नो नाउँमा ल्याइयो, कसरी बम पड्काएर होइन विभिन्न खालका माओवादीका यी टुकडीहरू खडा गरेर मेडिकल कलेज कब्जा गरियो। आज देशको सबभन्दा ठुलो मेडिकल टाइकुन हुनुको पछाडि म माफिया भन्दिनँ, किनभने मलाई यो शब्द पनि त्यति मन पर्दैन, भन्नेले उहाँलाई मेडिकल माफिया भन्छन्। त्यो कसरी? अब दुर्गा प्रसाईजीको कुरा सिधा सिधा छ, उहाँको पोलिटिकल सेटिङ भयो, माओवादीसँग भयो, काङ्ग्रेसका कतिपय नेतासँग भयो, खालि माओवादीको प्रचार भयो, काङ्ग्रेसका नेताहरूसँग पनि उहाँको सेटिङ हो। त्यसकारण यो पैसा कहाँ तलाउने, बोराका बोरा धोक्राका धोक्रा छ भनेर यी नेतालाई टेन्सन। हृदयराम थामीजीलाई लाज लाग्दैन? उहाँले रविजीको साथ लिन खोज्दा त्यो रविजी आज तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँले कतिवटा अर्थमन्त्री फटाउनु भयो, कतिवटा अख्तियार धाउँदैछन्, तपाईँका 10जना गृहमन्त्रीको म नाम लिन सक्छु, कमिसन पैसा घुसमा आधारित। तर रवि लामिछानेको बारेमा अहिलेसम्म काङ्ग्रेसले एउटा ब्लेम लगाउन सकेका छैन नि, सरुवा बढुवा आदि इत्यादिमा घुस भनेर भन्न सकेका छ त? राम्रो कुरा त राम्रो भन्नुहोस् न।
हस्तक्षेप भयो भन्दै थियो आज ऊ अर्जुन नरसिंह केसी।
होइन, हस्तक्षेप त के को हुन्थ्यो, उहाँहरूले कति हस्तक्षेप सिन्डिकेट गर्नु। रवि लामिछानेजीले बल्ल बुझ्दै हुनुहुन्छ स्टेट पावर हुनको लागि के के हुनुपर्छ, कर्मचारीमा होल्ड हुनुपर्छ, न्यायालयमा हस्तक्षेप म भन्दिनँ भन्नेले त त्यो पनि भन्छन्, कर्मचारी तन्त्रमा तपाईँको पकड हुनु पर्यो, प्रहरीमा हुनु पर्यो, ब्युरोक्रेसी भने त्यही हो, अब व्यापारीमा हुनु पर्यो, जनमत हुनु पर्यो, मिडियामा हुनु पर्यो। अहिले रविजीको मिडियामा पनि पहुँच त्यस्तो साह्रो देख्दिनँ म।
न्यायालयमा हुनु पर्यो।
न्यायालय अब यो छोडिदिउँ न, होइन, त्यो सबै कुरो बुझिन्छ।
होइन, रविजीले बुझिसक्नु भएको छ, हामीले बुझिसक्नु भएको छ।
किनभने आज गगन, तपाईँलाई सिधा भनिदिन्छु, गगन थापा जति पावरफुल छन् रविजी त्यति हुन नसक्नुको कारण के हो? सर्पले सर्पको खुट्टा देख्छ। अख्तियारमा 50 करोडको उजुरी राजकुमार तिमल सिन्हाजीले दिनुभयो, तर उहाँकै जीव ज्यान असुरक्षित भइरहेछ।
तिमीले सुन।
किनभने गगन थापा सत्तामा छन्, प्रतिपक्ष देखिन्छ तर उनी एक खालको सत्तामा छन्। र याद गर्नुहोला, त्यो खतरनाक सत्ता हो, त्यो स्याडो स्टेट हो, त्यो प्यारल स्टेट हो, जसले सत्तामा भएका मान्छेलाई पनि अफरातफरी बनाइदिन्छ। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूसँग उसको र यहाँको आन्तरिक ब्युरोक्रेसी र एलिटसँग सम्बन्ध हुन्छ। र अर्को कुरो तपाईँले के ख्याल गर्नुहोस् भने, जस्तो उहाँहरूले अनगिन्ती घोटालाको कुराहरू ल्याउनुहुन्छ, ल छानबिन गरौँ त, अरू कुरो छोडिदिउँ न, नेपाली काङ्ग्रेसभन्दा भ्रष्ट राष्ट्रघाती पार्टी तपाईँले दोस्रो देख्नै हुन्न।
हुन्छ सर, यता समय बर्बाद नगरौँ, तर एउटा कुरा चाहिँ जोडिहालेँ संसदको विषयमा। हिजो खाजा काण्ड आयो नि त, हिजै होइन त, आइएनजिओको खाजा काण्ड आयो। संसद भवनभित्र आइएनजिओको खाजा पुग्दो रहेछ होइन, अनि त्यो दाना आइएनजिओको खाए पछाडि गाना कसो गाउँछन् त?
जसको सीता खायो उसैको गीता गाउने, जसको दाना खायो उसैको गाना गाउने, ठिक हो। होइन, यस्तो हो, आइएनजिओ कहाँ छैन र?
घर घरमा कार्य संसद भवन सरकार जहाँ पनि छिर्यो, चारवटा कुर्सीमा दुईवटा कुर्सी आइएनजिओको हुन्छ। उहाँहरू जुन संसदमा कुर्रिँदै हुनुहुन्छ त्यहाँको अधिकांश फर्निसिङ नै आइएनजिओले गरेको भन्ने कुरा छ। एनजिओ माइक पनि भन्ने बित्तिकै तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने रविजीले गरेको यो विद्रोह सिम्बोलिक हो।
माइक पनि रहेछ,
त्यहाँ खाजा महँगो भयो भन्ने तुच्छ
तर आज कुनै सांसदले आवाज उठाएन नि त। म त सुनेको थिएँ होइन, त्यो त विद्रोह बन्ला, संसदमा आवाज उठ्ला भनेको कुनै सांसदले बोलेन।
तेरिका देश बर्बादीको कारण बनाउने यिनै मान्छेहरू होइनन्। आचरण भने तलको सानो कुरामा पनि नापिन्छ। किनभने
90% सांसदहरूले अहिले पनि कुनै न कुनै एनजिओको पैसा बुझेका छन्, मतलब तलब भत्ता खाजाको आदि इत्यादिको नाममा।
तेरिका तपाईँलाई म भन्छु, प्रदीप पौडेल ठुला कुरा गर्नुहुन्छ, नैतिकता र आचरणको ट्युसन पढाउनुहुन्छ। तपाईँको बुवालाई नक्कली सुकुम्बासी बनाएर तपाईँले केही जग्गाहरू आफ्नो नाउँमा पास गरेको होइन, यो कुरा दुनियाँलाई थाहा छैन।
के भने
प्रदीप पौडेलजीको
प्रदीप पौडेलको बुवा सुकुम्बासी?
अब सुकुम्बासी समस्या समाधान आयोगबाट उहाँहरूको जिल्ला अध्यक्ष हुँदा त्यो त मिडियामै आएको थियो त, पछि उहाँले फिर्ता गरेको हो कि के अवस्था छ होइन, अब त्यो जग्गा फिर्ता गर्नु हो कि भएन थाहा छैन। त्यसरी जग्गा दर्ता गरे भन्ने आएको छैन त्यतिखेर। अनि यो ठुलो कुरो गर्नै पर्दैन, यो नेपाल हो, यहाँ सबै कुरो देखिन्छ। अब सवाल के भने रविजीको कमजोरी भनौँ या उहाँको एउटा इम्याच्युरिटी भनौँ, उहाँले हतारमा प्रतिक्रिया दिनुहुन्छ, आवेशमा आउनुहुन्छ र राज्य प्रशासनमा चाहिँ तपाईँले त्यो बेलामा बोल्नुपर्छ जुन बेला आवश्यक हुन्छ, त्यो बेलामा देखिनुपर्छ जुन बेला आवश्यकता हुन्छ।
जे
त्यो बोध गरेर उहाँले फुकी फुकी अलिक कप्टी तरिकाले पाइला चाल्नुपर्छ। अब उहाँको दाइलाई नै उहाँले ट्र्याकमा राख्न सक्नु भएको छैन। ल हरिशरण लामिछानेजीको
ठिकै छ, त्यति धेरै डिपमा पनि नजाउँ। जो समग्रमा मिलजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो त्यहाँ होइन। अब केही कुरा तलमाथि भइरहन्छ यो होइन। योभन्दा इम्पोर्टेन्ट विषय तपाईँसँग कुरा गर्न मन छ कि तपाईँले पटक पटक क्युबन मिसाइल क्राइसिसको बारेमा कुरा गर्नुहुन्थ्यो होइन, 1962को। अहिले फेरि अमेरिकाकै टट हुँदै रसियन मिसाइल वारसिपहरू चाहिँ तपाईँको पनडुब्बीसहित होइन चारवटा जहाज क्युबाको हवानामा पुगेको छ होइन। अमेरिकनहरूले चाहिँ यसलाई अर्को ठुलो थ्रेटको रूपमा लिएका छन् होइन। अब फेरि त्यो मिसाइल क्राइसिस सुरु भएको छ।
अब यसले थर्ड वर्ल्ड वारको भाउ त नचलाओस्। पहिलो कुरो त विश्व शान्तिको पक्षमा हामी हायतोला हुँदै गुहार गुहार भन्नुपर्ने अवस्था भयो, किनभने पुटिन अब धेरै सहने अवस्थामा छैनन् भनेर सुनिन्छ। उनी अस्ति चाइना आउँदा पनि उनको भव्य स्वागत भयो र त्यहाँ उनले केही स्ट्राटेजिक सामरिक महत्त्वका कुराहरू गरेको र गोप्य सम्झौता गरेको अनुमान गरिन्छ। तपाईँलाई म भन्छु
चाइना मात्रै हो र यता पनि जानुभयो त, नर्थ कोरिया पनि त जानुभयो त।
Democratic People's Republic of Korea DPRK कोरियामा जानु अर्को फेरि स्ट्राटेजिक कुरो छ। मुस्लिम वर्ल्डसँग त चाइनिज रसियनहरूको कति राम्रो सम्बन्ध बनेको छ यसको हिसाबै छैन।
अब त्यति मात्रै हो र अहिले नै फेरि अमेरिकन कङ्ग्रेसले टिबेट सम्बन्धी बिललाई चाहिँ रिभाइज गरेको छ। यद्यपि त्यसलाई राष्ट्रपतिज्यूले पारित चाहिँ गरिसक्नु भएको छैन होइन। अब त्यसले फेरि चाइनालाई पनि चिडाउनेवाला छ त्यो पारित भयो भने।
यस्तो डोनाल्ड ट्रम्प बढी कराउँछन्, लाउड छन्, भोकल छन्, तर उनी चाहिँ अब भन्न त यो शब्द प्रयोग गर्नु हुँदैन, बार्किङ डग सेल्डम बाइट्स, अर्थात् भुकिरहने तर नटोक्ने स्वभावका परे। बाइडेन कराउँदैनन् तर यिनी खतरनाक छन् भन्ने अनुमान छ। र डोनाल्ड ट्रम्पले त्यतिखेर भनेकै थिए त अमेरिकालाई युद्ध चाहिएको छैन, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन काम छैन, हामी युद्धप्रेमी होइनौँ, हामी शान्तिको पक्षमा खबरदारी गर्ने हौँ भने नि। पहिला कोरियासँग टग अफ वार प्रशस्त गरे, पछि सम्झौताकै चरणमा पुगे। इरानको बुसेर भट्टीपछि पनि त्यो प्रकरणमा युद्धै गर्न सुझाएको थियो सिआइएले। मोहम्मद अहमदीनेजादको पालादेखि नै इरान तयार भएर बसेको फर्ममै थियो। रसियन चाइनिजहरूसँग एक खालको नेगोसिएसन भएको थियो। र तपाईँलाई यति भनौँ, स्विस क्यानलको राष्ट्रियकरण गर्ने कुरामा पनि त्यतिखेर द्वन्द्व हुन खोज्दा एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, इरानले त त्यतिखेर मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको नि त, मध्यपूर्वको शान्तिको कुञ्जी हो भनेर त्यतिखेर रिचर्ड निक्सनले प्रशंसा गरेको छ इरानलाई। त्यस्तो देश हो, शान्तिप्रिय देश नै हो मररेस। इरान इराकको पनि यिनीहरूले युद्ध गराएर फाइदा लुटेपछि दुवैले कुरा बुझेपछि अब त्यहाँ सद्दाम हुसेनले पनि कुरा बुझे, त्यसपछि आयतुल्ला अली खुमेनीले पनि बुझेर प्याचअप गरेको अवस्था। अब रसियाको कुरा जहाँसम्म गर्नुभयो, 1962को इतिहास नयाँ तरिकाले ब्युतिने त होइन। फरक के छ भने 1962मा रसियाको शासक थिए सम्भवतः भारिसिलोभ, यता शासक थिए जोन एफ केनेडी, र त्यतिखेरको भू राजनीतिक परिस्थिति अलिक फरक थियो। अहिले स्मार्ट जेनेरेसन आएको छ, तर एउटा कुरो चाहिँ जिउका त्यौँ छ, त्यो भनेको अमेरिका र रसियाको हृदयमा बलिरहेको बदलाको आगो याद गर्नुहोला। अमेरिका पनि रसियालाई एउटा दह्रो पाठ पढाउने पक्षमा छ, रसिया पनि अमेरिकालाई भित्तैमा ठेलेर आफ्नो ग्लोरी पुनर्स्थापित गरेर शीतयुद्ध कालको सन् 50को दशकमा फर्कनेवाला छ वैभव र तागतको हिसाबले। र एउटा यहाँ इन्ट्रेस्टिङ के देखिन्छ भने क्युबाको शासक अहिले भलै फिडेल क्यास्ट्रो छैनन् र तर पनि बुद्धिमान शासकले त्यहाँ शासन गर्छन्, जो केटाकेटी छैनन्, म्याच्योर्ड छन्। र victory has thousand father but defeat is always orphan भन्ने जोन एफ केनेडी मारिनुको पछाडिको एउटा अद्भुत रहस्य के मानिन्छ भने सिआइएले युद्ध चाहे, उनले युद्ध गरेनन्। डोनाल्ड ट्रम्पलाई पनि त्यही नियतिमा पुर्याउँछन् या चुनाव हराउँछन् भने चुनाव हारे नि त डोनाल्ड ट्रम्पले योभन्दा अगाडि, अब फेरि जित्लान् के होला, फेरि उनको पनि सुनवाई आदि इत्यादिको लफडा धेरै छ। त एउटा कुरा चाहिँ प्रश्न के भने अमेरिकाले युद्ध नथोपर्ने हो भने, युद्ध आफै नगर्ने वा नगराउने हो भने, चाहे त्यो प्रक्सी वार नै सही, जस्तो प्यालेस्टाइन युद्धमा उसलाई नाफा भयो नि त, उसले संसारभरि जति युद्ध हुन्छ त्यति आफ्नो अर्थतन्त्र र आफ्नो सम्प्रभु सत्ता र ग्लोबल पावर बढाउन पाउँछ। युद्ध भएन भने उसको अन्तर्राष्ट्रिय हेजिमनी पनि चल्दैन। अहिले ऊ छटपटाएको कारण संसारमा युद्धहरू नष्ट हुँदै गयो। चाइनाले तालिबानसँग प्याचअप गरेर युद्धै समाप्त गरिदियो। ल हेर्नु त।
होइन, तर क्युबा भनेको क्युबाको हवाना चाहिँ जुन ठाउँ छ नि, त्यो चाहिँ स्ट्राटेजिकली यस्तो पोइन्टमा छ कि अमेरिकाबाट जस्ट 80 माइल्स, हुन त त्यो की वेस्टबाट 80 माइल्स होला, तर 120 माइल्सको स्पेसमा छ। अब अहिले त इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल्सहरू छन् होइन, तपाईँको क्रस कन्टिनेन्ट जान सक्छ। तर त्यो ठाउँमा पुगेर अमेरिकालाई थ्रेट गर्नु भनेको त चान्चुने कुरो होइन नि।
होइन,
आजसम्म अमेरिकाको मेनल्यान्डमा खासै अट्याक भएको छैन। एउटा तपाईँको यो जापानले गरेको उसमा होइन, पर्ल हार्बरमा गरेको अट्याक हो होइन, त्यो पनि तपाईँको यता तल आइल्यान्ड हो होइन, मेनल्यान्ड होइन। तर अब मेनल्यान्डमै अट्याक गर्ने योजनासहित जसरी रसिया गएको भन्ने खालको कुरा गरे स्पेकुलेसन छ नि, यसले चाहिँ अमेरिकालाई पुरै थ्रेटमा राखेको जस्तो देखिन्छ होइन।
हो, पर्ल हार्बर काण्डपछि लिटिल बोय र फ्याटम्यान नामक दुईवटा बम हिरोसिमा नागासाकीमा खसाल्यो अमेरिकाले। सेकेन्ड वर्ल्ड वारको एउटा प्रमुख कारणमध्ये एउटा त्यो थियो। पछि जापानले सरेन्डर गरेर अमेरिकासँग सम्बन्ध बनाएर अगाडि बढ्यो। अब जहाँसम्म क्युबाको त स्ट्रेटेजिक
सेकेन्ड वर्ल्ड वारको प्रमुख कारण होइन, सेकेन्ड वर्ल्ड वारमा अमेरिका इन्भल्भ हुनुको कारण चाहिँ त्यो
कारण त्यो थियो। अनि अर्को कुरो के छ भने अमेरिका इन्भल्भ भएपछि नै त्यो निर्णायक बनेको थियो। यता जर्मन इम्पायर थियो होइन, इम्पायर थियो, उता त्यो थियो। अब यहाँनिर के छ भने सोभियत युनियन हुँदैदेखि क्युबासँग एउटा स्ट्राटेजिक एलायन्स बनाएको छ उसको। क्युबामाथिको अट्याकलाई रुस चिनले आफूमाथिको अट्याक सम्झेर कडा प्रतिकार गर्छन्। अब इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल सहितको जुन खालको एउटा उसको स्ट्राटेजिक मुभ छ रसियाको, रसिया भनेको यसै पनि तपाईँलाई एउटा कुरा भनौँ, इन्ट्रेस्टिङ कुरा गर्छु, युक्रेन मामिला पेचिलो बन्दै जाँदा अमेरिकामा निकै तनाव भयो। अमेरिकन राष्ट्रपति युद्धको पक्षमा थिएनन्, पहिलाको राष्ट्रपति थिएनन् नि त। जो बाइडेन चाहिँ युद्ध गर्ने कि भन्नेसम्म पुग्या हो, तर त्यहाँबाट पनि उनी बहादुरीपूर्वक रिट्रिट भए। अहिले बितेर गए, म नाम सम्झिन्छु हेनरी किसिन्जर, जसले on China global world order जस्तो विश्वप्रसिद्ध किताब लेखेका छन्। संसारकै मेटर्निक पछिको बुद्धिमान डिप्लोमेट मानिन्छ, माओ सेतुङले समेत कदर गरेको र पिङपङ डिप्लोमेसीमा सबभन्दा राम्रो भूमिका खेलेको। बाराक ओबामा राष्ट्रपति थिए त्यतिखेर व्हाइट हाउस उत्तेजित थियो रसियाको एउटा यो टर्की काण्डले गर्दा। रेसेप तैयब एर्दोगान भर्खर राष्ट्रपतिमा निर्वाचित भएका थिए र अमेरिकी विमानलाई टर्कीको आकाशबाटै रसियाले खसालिदियो भन्ने उसको गम्भीर आशंका थियो। त्यसकारण उनी उत्तेजित भए, युवा जोस थियो, अहिले मेरै उमेरमा सायद उनी थिए र उनले युद्ध गर्ने कुरा सिएनएनमा प्रसारित हुन थाल्यो अनि अखबारको हेडलाइन बन्यो। बनिसकेपछि कसैले व्हाइट हाउसको सल्लाहकार सायद जोन बोल्टनले होला एउटा कुरा सुझाए, तपाईँ अत्यन्तै परिपक्व र अनुभवी हेनरी किसिन्जरसँग बातचित गर्नुहोस् भनेपछि किसिन्जर कस्तो भने कुनै पनि राष्ट्रपतिलाई भेट्न उनी हत्तपत्त व्हाइट हाउस जाँदैनन् औपचारिक कार्यक्रम बाहेक। अमेरिकाको इतिहासको एउटा दुर्लभ घटना नै मान्नुपर्छ, अमेरिकाका सिटिङ प्रेसिडेन्टहरू नै हेनरी किसिन्जरको घरमा जान्थे अनि आफै कफी खान जानुभयो ओबामा। त्यसपछि ओबामाले रसियालाई पाठ पढाउनु पर्यो भन्नुभयो। उहाँले एउटा किताब गिफ्ट गर्नुभयो लियो टोल्स्टोयको, सायद वार एन्ड पिस। लियो टोल्स्टोयलाई उद्धृत गर्दै उहाँले के भन्नुभयो भने कुनै समय हाम्रो रसियाको महान राइटर लियो टोल्स्टोयले भन्थे, संसारमा तिनै साम्राज्यहरूको पतन भयो जसले रुससँग युद्धको दुस्साहस गर्यो। रुससँग युद्धको आमन्त्रण गर्ने कोही पनि सुरक्षित भएन। अनि नेपोलियन बोनापार्टको उदाहरण दिइयो। कोर्सिका टापुमा आफ्नो जीवनको अन्तिम दिन गनेका नेपोलियन बोनापार्टले भन्थे रे, जसले रसियासँग न्यु खोज्छ त्यो धुलो पिठो हुन्छ। अनि जर्मन इम्पायर हारेको पनि रसियासँग हो, स्टालिनको जुन स्ट्राटेजिक मुभ थियो त्यसको कारण। र हेनरी किसिन्जरले के सम्झायो भने, ओबामा, जतिखेर म अमेरिकी विदेश मन्त्री थिएँ त्यतिखेर तिम्रो पिता माताको माया प्रीति हुनै बाँकी थियो होला, तिमी जन्मिएकै थिएनौ। मैले तिमीलाई अपमान गरेको होइन, मलाई लामो इतिहास सम्झना छ। रसिया भनेकै चाइना हो, चाइना भनेकै रसिया हो, यो भुल नगर। मुस्लिम वर्ल्ड पनि उसँग जोडिएको छ। रसिया आज युद्ध गर्नको लागि अर्थतन्त्रबाट वञ्चित हुन्छ भन्ने भ्रम पनि नभएर, किनभने साइबेरियाको तेल कुवा उसँग छ, उसले चाइनासँग स्ट्राटेजिक प्याक्ट गरेको छ, उसँग डिपिआरके उत्तर कोरिया छ, अरू देशहरू छ। त्यसकारण हाम्रो एलाईभन्दा उनीहरूको एलाई एग्रेसिभ छन् र रसिया आफै पनि हामीभन्दा बढी आणविक हतियार भएको देश हो। त्यसैले अनि अर्को कुरो, रसियनहरू वारलर्ड छन्, वारमोङ्गर छन्। त्यसकारण हामीले यो गरेर जसरी जर्मनीले द्वितीय विश्वयुद्धपछि संसारको सबभन्दा शक्तिशाली साम्राज्यको औकात गुमायो, त्यसै गरी फर्स्ट वर्ल्ड वारले पहिला उसलाई बर्बाद बनायो, मतलब कहिल्यै सूर्य नअस्ताउने बेलायतलाई सेकेन्ड वर्ल्ड वारले जर्मनीलाई बर्बाद बनायो। अब हामी अहिले आबाद भएका छौँ। तृतीय विश्वयुद्धको सिन्ड्रोम, रसियासँग युद्ध भनेको तृतीय विश्वयुद्धको आमन्त्रण हो। त्यो हुने बित्तिकै हाम्रो साम्राज्य सिद्धिन्छ, पृथ्वी नै खरानी हुनसक्छ। त्यसकारण यता नजाउँ भनेपछि ओबामा अलिक बुद्धिमान थिए, रियासनल थिए, उनी बहादुरीपूर्वक पछाडि हटे। अब अहिले मनस्थिति पुटिनको के देखिन्छ भने अमेरिका it's too much, धेरै भयो, अमेरिका संसारको ग्लोबल पुलिसिङ गरिरहेछ, यसको अति नै भयो, यसलाई पाठ पढाउनु पर्छ भनेर पुटिन संसारको बेताज बादशाह बन्न चाहन्छन्। अब बेताज बादशाह बन्ने भने त युद्धबाट रहेछ। हेर्नुहोस्, हामीले शान्ति भन्छौँ, शान्तिबाट बुद्ध बन्न सकिँदो रहेछ। नेपोलियन बोनापार्ट वा हिटलर बन्न सकिँदैन, पुटिन बन्न सकिँदैन। पुटिनमा मैले हिटलरसँग तुलना गरेँ होइन। अहिले अमेरिकी राष्ट्रपति बन्ने सपना भन्दा पनि मान्छेले संसारका शासकले कि सी जिनपिङ जस्तो बन्ने कि पुटिन जस्तो बन्ने भन्छन् रे क्या। सर्वशक्तिमान, अमेरिकामा त जति शक्तिमान भए पनि 8 वर्षसम्म जनताले कहिले नआउने गरी बाई बाई गर्छन् नि त शासकलाई। तर रुसको राष्ट्रपति पनि अब आजीवन होलान् जस्तो छन्, जितेको जिते जितेको जिते, कन्स्टिट्युसन पनि एमेन्डमेन्ट भयो। चिनमा पनि त्यस्तै अवस्था छ। भन्नासाथ चिन पनि एकदम क्वाइट डिप्लोमेसी अन्तर्गत फुकी फुकी पाइला चालेको छ र चिनको सम्पूर्ण तागत अहिले समुद्र मुनि छ भनिन्छ। उसले सामुद्रिक आणविक अभ्यास यसरी गरेको छ, सैन्य अभ्यास, जुन कुरो भूमिगत छ भनिन्छ क्या।
अब हेर्दै जाउँ होइन, अब फेरि मोर डेभलपमेन्टहरू हेरिसके पछाडि हामी यो विषयमा फर्दर कुराकानी गरौँ ल। Thank you very much.
ल, धेरै धेरै धन्यवाद युवराज सर, आज गम्भीर विषयमा कुराकानी भयो। Thank you.